र यस्तै आगामी कार्यक्रमहरू पनि तपाईहरुले यही दिव्यताको साथमा रमाइलो पनि होस्, तर त्यो रमाइलो बाहिरको मात्र नहोस्, त्यो रमाइलो भित्रको पनि होस्, पूर्ण रूपले ईश्वरीय कृपाले भरिएको होस्, परम कृपाको रसले स्नान गरेको होस्। हो त्यो प्रकारको हामीले कुनै पनि चाडपर्वहरू, उत्सवहरू मनाउने प्रयास गर्नुपर्छ। र यसै सिलसिलामा आउने जति पनि कार्यक्रमहरू छन् हाम्रा, यस्तै प्रकारले नै हामी मनाउँछौँ। र जति पनि नयाँ हुनुहुन्छ तपाईहरूले आउने कार्यक्रमहरूमा पनि अझै दिव्यता, अझै दिव्य अनुभूतिको साथमा अगाडि बढ्न सक्नुहुन्छ। र यसमा आध्यात्म पनि छ, भौतिकताको आनन्द पनि छ, र यसलाई हामीले साथसाथमा लैजानुपर्छ। र जति पनि सांसारिक तेरो मेरो छ, यो शरीर हुँदासम्म मात्र हो, शरीरमा बल हुँदासम्म मात्र हो। शरीरलाई सबैले एकपटक छोड्नुपर्छ, मृत्युलाई प्राप्त गर्नै पर्छ। त्यो मृत्युको पलमा जतिसुकै घमण्ड, अहङ्कार, धन सम्पत्ति, पद प्रतिष्ठा जे भए पनि त्यो सबै छोड्नै पर्छ, त्यसले छोडेर जान्छ। हो त्यो बेलामा फेरि केही पनि रहँदैन। त्यो केही पनि नरहेको बेला अरू सबैको साथ चाहिन्छ। सबैको साथ किन हामीले आजदेखि नै नलैजाने, किन नपाउने आजदेखि, किन हामीले एक आपसमा आत्मीय भावलाई नबढाउने हो? त्यस कारणले गर्दा हामी साना साना कर्महरू गर्दै, उत्सवहरू मनाउँदै हामीले त्यो आनन्दलाई प्राप्त गर्दै हरेकमा आफ्नोपना ल्याउँदै, आत्मीयता भर्दै, आत्मभावको साथमा हामीले आनन्दमा डुब्ने कला सिक्नुपर्छ। त हरेकको मिनिङ छ, हामी मिनिङ सहित जानुपर्छ। यदि हामी मिनिङ जानेनौँ त्यसको भने अन्धविश्वास मानिन्छ। अर्थात् विश्वास त गर्यो तर त्यहाँ शिक्षा भएन, त्यहाँ ज्ञान भएन, त्यहाँ अनुभव अनुभूति भएन भने त्यो अन्धविश्वास हुन्छ। अन्धविश्वासमा जाने होइन, कुनै पनि कुरालाई जानेर सिकेर आफूभित्र अनुभूतिको साथमा ग्रहण गरेर मात्र हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा अन्धविश्वासमा लाग्ने होइन, विश्वासको साथमा लाग्ने हो। विश्वास कहिले प्राप्त हुन्छ? जब हामीले अनुभव पाउँछौँ। त्यही भएर आज तपाईँले भरपुर ब्लेसिङ पाउनु भएको छ अनि विशेष मन्त्र पनि छ। यो मन्त्र तपाईँहरूले चाहे त लेखेर लैजान सक्नुहुन्छ या स्मरण गर्न जसलाई स्मरण हुन्छ लैजान सक्नुहुन्छ। यो बिहान र बेलुका 9-9 माला, बिहान 9 माला, बेलुका 9 माला जप्नु होला। त्यसपछि कुनै पनि समयमा तपाईँलाई आवश्यकता पर्छ भने 9 पटक मात्र जप गर्नु होला। तपाईँले सोचेको भन्दा धेरै कुराहरू पाउनुहुन्छ। जसले आध्यात्मिकताको अभ्यास गर्दै हुनुहुन्छ त्यो पनि पाउनुहुन्छ। यदि भौतिकताको कुनै पनि दुःख कष्ट बाधा अडचन छन् त्यो रिलिज हुन्छ अनि तपाईँले भौतिक सुख पनि पाउन सुरु गर्नुहुन्छ। अर्थात् हाम्रो यो शरीर हुँदासम्म भोगको सुख र शरीर छोडेपछि मोक्षको आनन्द हामीले पाउन सकेको हुनुपर्छ। त्यो भएर यसको लागि हामीलाई शिक्षा पनि, दीक्षा पनि, साधना पनि, सान्निध्य पनि सबै आवश्यकता पर्छ। हो त्यसको साथमा अगाडि बढ्नुपर्छ। र हो त्यसैको लागि सबै अगाडि बढ्न सकुन्, सबैले यो परम प्रसाद प्राप्त गर्न सकुन् भन्ने यो हाम्रो हृदयदेखिको एउटा चाहना हो। यो चाहना, यो इच्छा तपाईहरूले आफ्नो भावमा पनि मिसाउनु भयो भने 100% होइन, लाखौँ गुणा तपाईहरूले आफूभित्र उतार्न सक्नुहुन्छ। र फेरि पनि तपाईहरूलाई यस हरितालिका तीज पर्वको धेरै धेरै शुभकामना। सबैको जीवनमा सुख, शान्ति, आनन्द सबै प्राप्त रहिरहोस् र सानातिना दुःख कष्ट आउँछन्। तपाईँले यदि गुरुप्रति विश्वास गर्नुभयो भने फेरि बाँकी काम गुरुको हुन्छ, त्यो तपाईँमाथि डिपेन्ड हुन्छ।
त्यसमा थप्ने हालिदिनु न, म थपिदिन्छु।
एकछिन हजुर रेस्ट गर्नु न।
खै अब छैन अरे।
यो थपेर खाउँ है, थपेर खाउँ है, सबैजनाले लाज नमान्नु है, थपेर खाउँ। हजुर।
ल बस बाबु, यहीँ बस, ल यहीँ बसेर खाऊ। उता बसी बस उता।
हजुरलाई अलिकति खान थपौँ। म्याडम हजुर।